यहाँ राख त।
ल गोमा, बस बिस्तारै।
ल गौरव, अहिले म जान्छु, अलि हतार पनि छ। पहिला त्यस्तो औषधि खुवाउनु हुन्थेन, अब अहिले लिएर आएको औषधि राम्रोसँग खुवाऊ। अब पहिला त्यस्तो दबाई खान दिनुहुन्थ्यो, तर आज ल्याएको दबाई चाहिँ राम्रोसँग खुवाऊ। तिम्रो गल्ती चाहिँ होइन, तर तिम्रो सबैभन्दा ठुलो गल्ती भनेको तिमीले आफ्नो श्रीमतीले विश्वास गर्नु हो। जब श्रीमती गलत बाटोमा हिँडिरहेकी छिन् भन्ने कुरा थाहा भइसकेपछि त उसलाई विश्वास गर्ने होइन, उसलाई त हर पल आफ्नो निगरानीमा राख्नुपर्छ। तिमीले उसलाई किन निगरानीमा राख्दैनौ? तिमीले सबै कुरा उसलाई किन जिम्मा दिन्छौ? आफ्नो बहिनीलाई उसको जिम्मा लगाएर नि हुन्छ? कोही कसैको नन्द भाउजू मिलेर बसेको भए पनि सबैको मिलेर बसेको हुँदैन। त्यसैले तिमीले आफ्नो बहिनीको आफैले रेखदेख गर।
हुन्छ गोमा दाई, मलाई यो ठुलो पाठ भयो। आजदेखि त्यसलाई यो घरमा बस्न दिँदै दिन्न।
बस्न नदिएर पनि समस्याको समाधान हुँदैन। हेर, त्यसैले आफै सचेत हुनु पर्यो। अरूबाट गल्ती हुन दिनु नै भएन। गल्ती हुनु अपराध हुनुभन्दा अगाडि नै गल्ती हुन नदिनु नै सबैभन्दा राम्रो कुरा हो। त्यही भएर चनाखो हुनु पर्यो। अहिले तिमीले कुटेर पिटेर घरबाट निकाल्दैमा समस्याको समाधान हुने होइन, झन् ठुलो समस्या आइलाग्छ। त्यसैले घरमा बस्न देऊ, आफ्नो अन्डरमा राख, सरसल्लाह गर, सम्झाइ बुझाइ गर।
हुन्छ दाई।
ल सरिता, आफ्नो ख्याल गर, राम्रोसँग बस। अनि गौरव, अहिले लिएर आएको औषधि टाइम टाइममा खुवाउनु। ल अहिले म लाग्छु है त।
ऊ गयो मर्न नसकेको गुन्डा। अब म यहीँ लुकेर बस्छु। बुढोको रिस मरेपछि मात्रै जान्छु। बुढोले मलाई घरबाट लखेट्छु भन्दै थिए। अब गोम्बाले भनिसकेपछि त घरबाट नलखेट्लान् नि। यिनीहरूले गोम्बालाई भगवान जस्तै मान्छन्। अब त घरबाट नलखेट्ला नि।
वाह, आफ्नै श्रीमतीलाई जङ्गलमा लगेर रुखमा बाँध्ने क्या महान पुरुष। यसरी श्रीमतीलाई कुट्ने पिट्ने मार्ने भए किन बिहा गरिस्? मान्छे हेर्दा त सोझै देखिन्छ, तर अपराधी रहेछस्।
होइन हजुर, हो, मैले जङ्गलमा लगेर बाँधेको हो, तर मलाई नराम्रो नराम्रो सोचेको कारणले गर्दा मैले त्यस्तो गरे हो।
श्रीमतीले नराम्रो सोचेको भए श्रीमतीलाई सम्झाइ बुझाइ गरेर यसो नगर उसो नगर भनेर सम्झाउने कि जङ्गलमा लगेर रुखमा बाँधेर कुट्ने पिट्ने मार्ने गर्ने?
यसलाई सम्झाएर केही अर्थ छैन सर। तैँले बाँधेको ठाउँमा मान्छे नभएपछि अरू कसैलाई लगाएर केही पो गरिस् कि?
मैले केही पनि गरेको छैन सर। मैले बाँधेर घरमा आएँ, त्यसपछि मलाई केही पनि थाहा छैन।
खुरुक्क भन्, अझै झुट बोल्छस्? साँचो साँचो बोल।
यसले यति सजिलै मुख खोल्ला जस्तो छैन। कसरी मुख खोल्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ए केटा, ठोक। अझै ठोक।
सर।
सर, सर। ठोक, अझै ठोक। अब यो बेहोस भइसक्यो। अब यसले जे भन्नुपर्छ नि होसमा आएपछि भन्छ। जाउँ यहाँ।
लक्ष्मी, झोला म बोक्छु भन्दाखेरि होइन, तपाईँलाई के को दुःख भनेर भन्छु। अब दुःख त तिमीलाई पनि त हुन्छ नि, म आफै बोक्छु ल्याऊ।
त्यस्तो होइन, मेरो खाली हात हुँदा मलाई एकदमै लाज लाग्छ। पर्दैन, म आफै बोक्छु।
त्यस्तो कुरा नगर लक्ष्मी, खालि तिमी आफ्नो कुराको मात्रै जिद्दी गर्छौ, त्यस्तो केही पनि हुँदैन। अहिले यहाँ खासै बस्ती पनि छैन, उता बस्ती भएको ठाउँमा अनि घरहरू भएको ठाउँमा तिमीलाई अप्ठ्यारो लाग्छ भने त्यहाँबाट बोकौली, अहिलेलाई चाहिँ म बोक्छु, ल्याऊ ल हिँड।
आया,
लो लक्ष्मी, के भयो? खै के भयो?
हेर्नु न, यो चप्पल लाउने बानी नै थिएन, उता अर्कै चप्पल लाउँथेँ, यसमा त हिँड्नै जान्दिनँ, खुट्टै मर्क्यो जस्तो छ।
ला हो र, अनि अघि उतै बजारमा हुँदाखेरि भन्नु पर्दैन, होइन भने त त्यहीँ जुत्ता किन्नुहुन्थ्यो त।
हो हुन त, तर घरमा जुत्ता हुँदाहुँदै बजारतिर गएर के किन्नु जस्तो लाग्यो। फेरि यो चप्पल लाएर हिँड्ने बानी नभएर पनि होला कस्तो खुट्टा दुखिरहेको छ। ल हजुर जाँदै गर्नुहोस्, उतामा बाटो हेरेर बसिरहनु भएको होला, म बिस्तारै आउँछु।
त्यस्तो भनेर हुँदैन लक्ष्मी, सँगै आएको मान्छे एकजना पछाडि एकजना अगाडि गएर हुन्छ त, सँगै जानुपर्छ। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने म तिमीलाई डोराएर लिएर हिँड्छु, हिँड
हस्
बिस्तारै। दुखिरहेछ?
हजुर।
तँ अलक्षिणे फेरि मेरो बाटोमा किन आइस?
त्यस्तो नभन्नुहोस् न हजुर। हेर्नुहोस्, हजुरले मलाई नराम्रो सोचिरहनु भएको छ। मैले त्यस्तो नराम्रो केही गरेको छैन। यो मेरो पेटमा भएको बच्चा हजुरकै हो। हामी दुवैजना मिलेर यो सन्तानलाई जन्म दिनुपर्छ।
चुप लाग, यो तेरो पेटमा भएको बच्चा मेरो होइन। यो भन्दा अगाडि डाक्टरले भनिसकेको छ कि तँबाट सन्तान हुँदैन भनेर, त्यसैले मलाई झुक्क्याउन नआइज। यदि साँच्चीकै तेरो पेटमा बच्चा रहेछ भने पनि त्यो बच्चा मेरो होइन। तँलाई मैले एउटै कुरा बारम्बार भनिराख्नु नपरोस्। हिँड।
बिन्ती छ, त्यसो नभन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। किन यति धेरै परिवर्तन हुनु भएको छ। हजुर त पहिला यस्तो हुनुहुन्थेन त। मलाई हजुरले कति माया गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। मबाट केही गल्ती भएको भए पनि भन्नुहोस्, बरु म माफी माग्न तयार छु। मलाई जस्तो सुकै सजाय दिनुहोस्, म भोग्न तयार छु, तर मलाई हजुरको जीवनबाट टाढा नबनाउनुहोस्।
चुप लाग। मसँग एक शब्द पनि बोल्ने होइन, कुरा बुझिस् नि? लक्ष्मी,
पक्कै पनि आमाले यो केटीसँग मोहनी लगाइदिएको हो, त्यही कारणले बुढा मसँग टाढा हुनुभएको हो। आमाले भने जस्तै म माइत गएर बसेँ भने त यिनीहरूले छिट्टै बिहे गर्छन्। त्यसैले जतिसुकै गाह्रो अप्ठ्यारो सहेर भए पनि म आफ्नै घर जानुपर्छ।
बहिनी, अहिले कस्तो छ तँलाई? ल औषधि खा। यो औषधि त आफै नखा है, बिहान बेलुका दिउँसो म आफै टाइम मिलाएर तँलाई खुवाउँछु। अनि त्यो सीता खै दिनभरि अनुहारै देखाएकी छैन त, त्यो त घरमै नआए पनि आनन्द हुन्थ्यो। त्यसको कारणले गर्दाखेरि आज तेरो यस्तो अवस्था भयो। धन्न बेलैमा थाहा पाई, न त त बर्बादै हुने रहेछ बहिनी। हस्पिटल लगेर चेक जाँच गरेर तँलाई औषधि खुवाएर इन्जेक्सन लगाएपछि अहिले यस्तो अवस्थामा छेस्। अहिले धेरै सुधार भएको छ, त्यो त मर्दै नै हुन्थ्यो।
दाइ, भाउजूलाई गाली नगर्नु। उसै त झन् हाम्रो घरमा दिनरात झगडा हुन्छ। उसै त झन् मान्छेहरूले हामीलाई नराम्रो सोच्छन्। गोम्बा दाइले भनेको जस्तै हामी बरु सचेत भएर बसौँ, तर दाइ झगडा नगर्नुहोस्।
त बिरामी छेस्, चुप्प लागेर बस। औषधि टाइममा दिन्छु, औषधि खा, खानेकुरा दिन्छु, खानेकुरा खा। तैँले धेरै कुराहरू मनमा नखेला बहिनी, धेरै कुराहरू मनमा नसोच। धेरै कुरा सोच्ने भएर तैँले धेरै ठक्कर खाइस्, मैले पनि धेरै ठक्कर खाएँ। किनकि तँ र म भनेको त एउटै कोखबाट जन्मेको, एउटै लाम्टो चुसेको दाजुबहिनी हौँ। तैँले पनि त्यो सीताको कुरा सुन्नतिर लागिस्, मैले पनि त्यसैको कुरा सुन्नतिर लागेँ। त्यसले हाम्रो सम्बन्धलाई बिगार्ने काम गरिरहेकी रहेछ, त्यसैले कसैको कुरा पनि नसुन। तँ पनि घर छोडेर कतै जाने होइन, कसैको कुरा सुन्ने होइन। अब यति धेरै हन्डो र ठक्कर खाइसकेपछि त अलिकति होस आयो होला नि।
आयो दाइ, अब त मेरो होस आयो। मबाट अब कहिले पनि गल्ती हुँदैन। जे काम गर्दाखेरि पनि अबदेखि त तपाईँलाई नै सोधेर गर्छु। सबै कुराहरू तपाईँकै सल्लाह अनुसार गर्छु र अगाडि बढ्छु।
हेर बहिनी, अहिले हाम्रो साथमा बाआमा छैनन्, भएको भनेको तेरो लागि म र मेरो लागि तँ मात्रै छेस्। अब पनि हामी मिल्न सकेनौँ, सल्लाह अनुसार अगाडि बढ्न सकेनौ भने, तेरो ख्याल मैले र मेरो ख्याल तैँले गर्न सकिनस् भने हामीलाई माया कसले गर्छ, हामीलाई ख्याल कसले गर्छ भन् त बहिनी? अरू त सबै मान्छेहरू स्वार्थी हुन्छन्, देखिहालिस्। त्यसैले अब चाहिँ हामी बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्छ। नरौँ न, नरौँ। नरोयो भने त मलाई पनि नरमाइलो लाग्छ बहिनी। नरोइस् भने त मलाई पनि गाह्रो हुन्छ क्या। नरोइस् भने त मलाई गाह्रो हुन्छ क्या।
छोरी, छोरी, मेरो छोरी, तिमी कहाँ छेउ? छोरी, छोरी।
छोरीको पिरले बिचारा। उठा उठा नानी, पानी खोज्न जाऊ जाऊ। छोरीको पिरले नि
बुढी
के पर्दैन पर्दैन, केही हुँदैन।
लौ न
सबै आमालाई यस्तै हो, छोरीको पिर भएपछि बिहोस भइन्छ, उठ्दै लड्दै उठ्दै गरिन्छ, केही हुँदैन, भेटिन्छ गीतालाई।
नानी, नानी, बुढी
उठ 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 उठ, पानी ल्याएपछि पानी खुवाइदेऊ।
लौ न हस्पिटल लानुपर्छ कि क्या हो?
पर्दैन पर्दैन, पानी खुवाएपछि होस खुल्छ। पानी भेटेन, छिटो ल्याउन।
तँलाई मैले यो घर छोडेर निस्केर जा भने असम्म हिँडेपछि तँलाई त फुर्के जा, जा भनेको।
मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ। यदि गल्ती गरिहाल्यो भने पनि म आफै घर छोडेर जान्छु।
तैँले धेरैपल्ट गल्ती गरिस्, हजारैपल्ट माफी मागिसकिस्। एउटा कुरा ध्यान दिएर सुन, तँ यहाँ बसे पनि हामी दाजु बहिनीको मायालाई टाढा बनाउन सक्दिनस्। बरु तैँले मलाई जे भने पनि सहन्छु, मेरो बहिनीलाई चाहिँ केही भनेको पनि सहँदिनँ। यति कुरा चाहिँ याद राख। फुर्कैन बहिनीसँग माफ माग, उठ, माग माफी अब बहिनीसँग।
नानी, मैले तपाईँलाई धेरै दुःख दिएँ, तपाईँप्रति नराम्रो सोच आयो। अबदेखि नराम्रो कहिले पनि सोच्दिनँ तपाईँलाई। अबदेखि मैले तपाईँलाई कहिले पनि दुःख दिन्न। कहिलेकाहीँ नराम्रो भने भने मेरो कुरा नसुन्नु, बरु सबै दाइलाई भनिदिनु। बरु तपाईँले नै मलाई कुट्नु। तपाईँले कुटिसकेपछि मलाई मेरो गल्तीको महसुस हुन्छ। तर अबदेखि मबाट कहिले पनि गल्ती हुँदैन। यो अन्तिम पटक हो। अन्तिम पटक म हजुरहरू दुवैजनासँग हात जोड्छु, मलाई माफ गरिदिनु।
हुन्छ दाइ, भाउजूलाई माफ गरिदिनुहोस्। हामी सबैजना मिलेर बस्नुपर्छ। गोम्बा दाइले भनेको कुरा बिर्सिनुभयो?
ल यो अन्तिमचोटि हो, त्यही पनि गोम्बा दादाले भनेर मात्रै। अब पनि यस्तै गल्ती गरिस् भने तेरो र मेरो सम्बन्ध रहँदैन, सिधै डिभोर्स दिएर तँलाई यो घरबाट लखाइदिने हो। कुरा बुझिस्?
यिनीहरूलाई कसरी लाइनमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले जति गल्ती गर्दा पनि यिनीहरूले मलाई घरबाट निकाल्न सक्दैनन्, किनकि यिनीहरूको मलाई घरबाट निकाल्ने मुटु नै छैन। यिनीहरूलाई त मैले नै घुमाउने हो। अब केही समय म चुप लागेर बस्छु, त्यसपछि फेरि मैले अर्को झट्का दिन्छु। अब यस्तो झट्का हुन्छ नि, यिनीहरू हेरेको हेरै हुनेछन्।
आमा, कता गएर आउनुभएको?
कहाँ गएर आउनु नि, घरमा त अलक्षिणी देवी आएर रुन थाली, अनि त्यसलाई घरबाट लखट्दिएँ, फेरि फर्केर आउली भनेर घरमा चाबी लाएर यतातिर हिँडे कि।
त्यसलाई मैले अघि बाटोमा भेटेको थिएँ। बाटोमा भेट्दा गनगन गरिरहेकी थिए। अनि उसले भन्दै थिए मेरो पेटमा भएको बच्चा तपाईँको हो भनेर। मैले त्यसलाई अबदेखि मेरो घरमा आउने होइन, यहीँबाट जा भनेर भनेको छु। त्यो सायद गयो होली, अब फर्केर आउँदिनँ, ढुक्क भएर बसे हुन्छ।
ए हो र छोरा। अनि लक्ष्मी खोल्ट्याङ खोल्ट्याङ गरेर आउँदै थियो त, के भयो खुट्टा?
केही होइन, अघि बाटोमा आउँदा खुट्टा रड्के जस्तो भएको थियो, त्यति मात्रै हो।
अनि अलिक विचार गरेर हिँड्नु पर्दैन त, बिस्तारै हिँड ल। अनि लक्ष्मी आफूलाई चाहिने जति सबै सामान किन्यौ त?
अँ किन आमा?
ए बिस्तारै है, त्यहाँ ढुङ्गाहरू छ फेरि, दुखिरहेको छ क्या हो धेरै?
अलिअलि।
ए ल बिस्तारै हिँड न।